जय मसीह। प्रियहरू, म तपाईँलाई जय मसीह भन्न चाहन्छु अनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु हेमसागर रसाइली अफिसियल युट्युब च्यानलमा। यदि पहिलोचोटि तपाईँ जोडिँदै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि अरूलाई पनि तपाईँले सेयर गर्नुहोस्, जसद्वारा अरूले पनि तपाईँ चाहिँ आशिष पाउनेछ। परमेश्वरलाई विशेष म धन्यवाद दिन्छु। तपाईँले मिठो मिठो वचन, असल वचनहरू, प्रभावशाली वचनहरू सिकिरहनु भएको छ। प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दियो। प्रियहरू, हामीले सिकिरहेका छौँ। मैले तपाईँलाई हिजो भनिरहेको थिएँ, नयाँ नियमलाई हामी 5 भागमा बाँड्न सक्छौँ। 27वटा पुस्तक छन्, त्यसलाई हामी 5 भागमा बाँड्न सक्छौँ, 5 हिस्सामा। गस्पल अथवा सुसमाचारको पुस्तक, इतिहासको पुस्तक, प्रेरित पावलले लेखेका पत्रीहरू अनि साधारण अथवा पावलले नलेखेका पत्रीहरू के के रहेछ, त्यो साधारण अथवा सामान्य पत्रीहरू, त्यहाँबाट चाहिँ प्रोफेसी अथवा प्रकाशित वाक्यको पुस्तक अघि 5 भागमा बाँड्न सक्छौँ। हिजो हामीले के हेरेको थियौँ भने सुसमाचार र इतिहासको पुस्तक अथवा चारवटा सुसमाचार अनि प्रेरितको पुस्तकले चाहिँ के भन्दो रहेछ, त्यो कुरोलाई हामी हेरेको थियौँ। आज हामी के सिक्नेछौँ भन्दाखेरि पावल एन्ड एपिस्टल्स, पावलले लेखेका पुस्तकहरूले चाहिँ के बताउँदछ अथवा त्यसको समराइज के छ अथवा त्यो कुरोले के अन्तमा हामीले के सन्देश दिँदैछ, के शिक्षा दिँदैछ भन्ने कुरो। अनि जेनरल एपिस्टल्स अथवा पावलले नलेखेको पुस्तकहरू, अरू प्रेरितहरूले लेखेको पुस्तकहरूले के भन्दैछ अनि प्रकाशित वाक्यको पुस्तकले पनि हामीले के भन्दै त्यो कुरोलाई आज हामी प्रियहरू हेर्नेछौँ। हुन्छ, तपाईँ तयार हुनुहुन्छ भने हामी रेडी अघि। ओके, तपाईँले पेन अनि कलम निकाल्नुहोस् यदि तपाईँको छैन भने, तर ध्यानसँग यो वचनलाई सुन्नुहोस्। अघि पावलले रोमीको पुस्तक, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कोलोसी, पहिलो थिस्सलुनीकी, दोस्रो थिस्सलुनीकी, पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस अनि फिलेमोन, यी पुस्तकहरू के लेखेका छन्? पावलले लेखेका छन्। अनि पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतसको पुस्तकलाई पास्टरल इपिस्टल पनि भनिन्छ अथवा पास्टरीय पत्रीहरू पनि भन्छ, किन पास्टरलाई लेखेको, पास्टरलाई चाहिँदो शिक्षाहरू त्यसमा हामी पाउँदछौँ। ओके, रोमीको पुस्तकले चाहिँ के बताउँदछ? The gospel of the righteousness of God. अघि म तपाईँलाई नेपालीमा यहाँ त्यो इङ्ग्लिसमा नभनेर तपाईँलाई म नेपालीमा तपाईँलाई बताउन चाहन्छु। परमेश्वरको धार्मिकताको सुसमाचार। रोमीको पुस्तक विषय तपाईँले के पाउनुहुन्छ भने परमेश्वरको धार्मिकताको सुसमाचार। ओके, रोमीको पुस्तकले बताउँदछ। पहिलो कोरिन्थीले के बताउँदो रहेछ त? Disorder and discipline in the church. चर्चमा अव्यवस्था अनि अनुशासन, डिसअर्डर, अव्यवस्था हुन्छ नि, अघि नमिल्दो कुरोहरू हुन्छन्, नचाहिँदो कुरो हुन्छ, त्यसलाई अव्यवस्था भनिन्छ। अनि अनुशासन, डिसिप्लिन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरो पहिलो कोरिन्थीको पुस्तकले हामीलाई बताउँदछ। अघि दोस्रो कोरिन्थीको पुस्तकले के बताउँछ? Defense of discipline in the church. अघि चर्चमा अनुशासनको रक्षा, हामीले कसरी चाहिँ अनुशासनलाई हामीले पक्रिरहन पर्छ, अनुशासनलाई कसरी अघि बढाउन पर्छ, चर्चमा अनुशासनको रक्षा कसरी गर्ने, अनुशासन कसरी ल्याउने भन्ने कुरोलाई हामी हेर्न सक्छौँ। गलातीको पत्रले के बताउँछ? Justification through faith apart from the law. फेरि भन्दैछु म, justification through faith apart from the law, व्यवस्था बाहेक विश्वास मार्फत धर्मी। व्यवस्थाद्वारा चाहिँ होइन, तर विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरेको छौँ। जस्टिफिकेसन अघि हामी by faith, justified by faith. हामी व्यवस्थाले होइन तर विश्वासद्वारा चाहिँ हामी धर्मी बनेका छौँ अथवा विश्वासद्वारा चाहिँ हामी धर्मी हुन सक्छौँ भन्ने कुरो चाहिँ गलातीको पत्रीले हामीलाई बताउँदछ। जस्टिफिकेसन बाई फेथ, अघि व्यवस्था बाहेक चाहिँ विश्वास मार्फत हामी धर्मी। अघि एफिसीको पत्रीले के बताउँछ? The gospel and the church. अघि एफिसीको भनौँ न पत्रीले के बताउँछ? सुसमाचार र चर्च के रहेछ त्यो कुरोलाई चाहिँ इफिसीको मण्डली, इफिसीको पत्रीमा पावलले बताउँदछ। प्रियहरू, हामी हेर्दछौँ फिलिपीको पत्रीमा तपाईँले के पाउँछ? Christian joy and fellowship. तपाईँले फिलिपीको मण्डली विशेष क्या भन्छ? रोमी तपाईँले हेर्नु, फिलिपी 4:4 तपाईँले हेर्नुभयो भने "Rejoice in the Lord always, and again I say rejoice." प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु, के गर? आनन्द गर। यो कुरो तपाईँले के पाउनुहुन्छ अरे? जय भन्ने कुरो अथवा तपाईँले यहाँ भनौँ म तपाईँलाई इसाई आनन्द र सङ्गति। इसाई आनन्द चाहिँ के रहेछ, सङ्गति भन्ने कुरो चाहिँ के रहेछ भन्ने कुरो चाहिँ तपाईँले फिलिपीको पत्रीमा तपाईँले पाउनुहुन्छ। अघि कोलोसीको पत्रीमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि the sufficiency and preeminence of Christ। म तपाईँलाई त्यो नेपालीमा भनेर बताउँछु तपाईँलाई। कलसी ख्रिस्टको पर्याप्तता र अग्रता। अघि ख्रिस्टको पर्याप्तता, ख्रिस्टमा चाहिँ हामी सफिसियन्सी अथवा पर्याप्तता भने चाहिँ पर्याप्त हुनु, सफिसियन्सी हुनु, त्यसमा मनग्ग हुनु, त्यसमा हामीलाई भनौँ न प्रभुको आशिष चाहिँ फिलिपी 4को 19ले के भन्छ? "My God shall supply" अघि भनौँ न फिलिपी यो सङ्गतिमा, कलसीमा ख्रिस्टको पर्याप्त र अग्रता अघि र कसरी चाहिँ हामी फरवर्ड हुन सक्छौँ, कसरी चाहिँ हामी अघि बढ्न सक्छौँ, कसरी चाहिँ हामीलाई चाहिँ पर्याप्तता हुन्छ भन्ने कुरो चाहिँ यहाँ हामी पाउन सक्छौँ। पहिलो थिस्लोनीको, फर्स्ट थिस्लोनियन के, the encouragement of Christ second coming। यहाँ पावलले पहिलो तिमोथीको, पहिलो थिस्लोनीको पत्रीमा चाहिँ के बताउँछ भने, यहाँ हेर्नुहोस् है, ख्रिस्टको दोस्रो आगमनको प्रोत्साहन, कसरी चाहिँ ख्रिस्ट आउन लागेका छन्, ख्रिस्टको निम्ति कसरी तयार गर्नुपर्ने कुरो, ख्रिस्टको आगमनको विषयमा चाहिँ पावलले यो पहिलो थिस्लोनीको पुस्तकमा हामीलाई बताउँदछ। ओके, दोस्रो थिस्लोनीको पुस्तकमा के बताउँदो रहेछ? यो पनि पावलले नै लेखेका, the time and manner of Christ second coming। अनि ख्रिस्टको दोस्रो आगमनको समय र तरिका, ख्रिस्ट कहिले आउनुहुन्छ, अनि क्षणक कहिले आउनुहुन्छ, ठिक्क समय त कसैले पनि बताउन सक्दैन, तर ख्रिस्ट कहिले आउँछन् अनि त्यो समय चाहिँ कस्तो होला भन्ने कुरो। जसरी मत्ती 24 अध्यायमा यीशुले आफै पनि भन्नुभयो, मानिसको पुत्र आउँदाखेरि चाहिँ के के हुन्छ भन्ने कुरो नि। त्यसरी नै ख्रिस्टको दोस्रो आगमनको समय र तरिका चाहिँ कस्तो हुन्छ, त्यो सबै त्यहाँ बताइएको छ। पहिला तिमोथीमा, फर्स्ट तिमोथीमा के बताइएको छ यहाँ, जसलाई पास्टरल इपिस्टल पनि भनिन्छ, यो चाहिँ पावलले तिमोथीलाई लेख्दछ, Doctrine and order of the local church। यहाँ हामी हेरौँ, सिद्धान्त र स्थानीय चर्चमा आदेश। सिद्धान्त कस्तो हुनुपर्छ अघि, अनि स्थानीय चर्चमा चाहिँ आदेशहरू कस्तो हुनुपर्छ, अर्डर्स कस्तो हुनुपर्छ भन्ने कुरो त्यहाँ बताइएको छ। दोस्रो तिमोथीमा के बताएको छ? हेर्नुहोस् है, ध्यानसँग सुन्नुहोला। Zeal and faithfulness in Christian ministry। म यहाँ पढ्दैछु, पास्टरल क्रिस्चियन सेवकाईमा जोस र विश्वासयोग्यता। पास्टर सेवकाईमा चाहिँ, क्रिस्चियन सेवकाईमा चाहिँ कस्तो जोस हुनुपर्छ अनि कस्तो विश्वासयोग्यता हुनुपर्छ भन्ने कुरो बताउँदछ। तितसको पत्रीमा तपाईँले पाउनुहुन्छ leadership, church duties and exhortation। तपाईँले यहाँ नेतृत्व कसरी गर्नुपर्छ, अनि चर्चको कर्तव्य कस्तो हुन्छ, अनि प्रोत्साहन कसरी गर्नुपर्छ भन्ने कुरो यहाँ तपाईँले तितसको पत्रीमा तपाईँले पाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद। फिलेमोनको पत्रीमा तपाईँले के पाउनुहुन्छ? Reconciliation and repentant slave। एउटा फिलेमोन, अघि यो फिलेमोन चाहिँ पावलको भनौँ न एउटा साथी हुन सक्छ, उसको चेला हुन सक्छ, अनि उसको दास चाहिँ पावलसँगै जेलमा बसेको हुनाले पावलले चाहिँ त्यो दासलाई चाहिँ, त्यो नोकरलाई चाहिँ फिलेमोन कहाँ फर्काउँदछ अनि एउटा चिठी लिएर त्यहाँ पठाउँदछ। प्रियहरू, फिलेमोनको पत्रीमा त्यहाँ चाहिँ के पाउनुहुन्छ तपाईँले? पश्चाताप गर्ने दाससँग मेलमिलाप। अब मालिक अनि दासको, नोकरको अघि कसरी चाहिँ मेलमिलाप हुन्छ, त्यो कुरो चाहिँ त्यहाँ बताउँदछ प्रियहरू। अघि र हिब्रूको पुस्तकमा के लेखेको छ त्यो पनि हामी हेर्नेछौँ। हिब्रू चाहिँ पावलले लेखेको होइन, अघि कसले लेखेको त्यो कसैलाई पनि थाहा छैन, तर कसैले भन्छ पावल यसमा सामेल थिए, यो पुस्तक लेख्नमा पावल अवश्य नै सामेल थिए। He was involved in writing in this epistle। अघि तर हामी त्यसलाई साबित चाहिँ गर्न सक्दैनौँ, कसले लेख्यो हिब्रूको पुस्तक, कसले लेख्यो कसैलाई पनि थाहा छैन।
हिब्रूको पुस्तकमा के हुन्छ? Jesus Christ superiority over Judaism. अघि त्यस समय चाहिँ यहुदा मत चाहिँ धेरै मान्ने गर्थे। यहुदीहरूले के चाहिँ यहुदा मतलाई धेरै मान्ने गर्थे। यहुदी धर्मभन्दा चाहिँ यीशु ख्रिस्टको श्रेष्ठता चाहिँ ठुलो छ भन्ने कुरो चाहिँ he superior अथवा हिन्दू यहुदी धर्मभन्दा पनि ख्रिस्ट चाहिँ के छ, श्रेष्ठ हुनुहुन्छ भन्ने कुरो चाहिँ हिब्रूको पुस्तकले हामीलाई बताउँदछ प्रियहरू। अब याकुब पुस्तकले हामीले याकुबको पुस्तक, जेम्सको पुस्तक के बताउँछ? The outworking of authentic faith, त्यसलाई पनि हामी हेर्नेछौँ। यहाँ जेम्सको प्रमाणिक विश्वासयोग्यताको अघि प्रमाणिक विश्वासयोग्यताको यहाँ भनौँ तपाईँलाई, म यहाँ बताउँदैछु तपाईँलाई अथेन्टिक फेथ अथवा खाटो मतलब खाँटी विश्वासको के छ, कसरी चाहिँ काम गर्नुपर्छ। विश्वास बिना चाहिँ भनौँ न हामी मरेतुल्य छ, काम चाहिँ के छ, मरेतुल्य छ। हामी विश्वास त गर्छौँ तर हामी काम गर्दैनौँ भने अघि बिना कामको विश्वास चाहिँ के मरेतुल्य छ भन्ने कुरो चाहिँ यहाँ बताउँदछ प्रियहरू। अघि पहिलो पत्रसले के बताउँछ त्यसलाई पनि हामी हेर्नेछौँ। फर्स्ट पिटरले के बताउँछ? Kept by God's power during persecution. अघि पहिलो पत्रसको पत्रीले के बताउँछ? सतावटको समयमा परमेश्वरको शक्तिले राखेको। अघि कसरी चाहिँ परमेश्वरको शक्तिले चाहिँ सतावटको समयमा विश्वासीहरूलाई राख्यो त, त्यो सतावटको कुराहरू त्यहाँ हामी देख्दछौँ। अघि दोस्रो पत्रसमा हामी के देख्दछौँ? Living with apostasy expecting Christ return. अघि दोस्रो पत्रसमा धर्म त्यागको साथ बाँच्दै ख्रिस्टको पुनः आगमनको आशा गर्दै, किनभने धर्म त्याग भनौँ न त्यसलाई धेरैले चाहिँ धर्म त्यागिरहेका थिए त्यस समय। अघि कतिजनाले गलत शिक्षाहरू, झुटो शिक्षाहरू ल्याइरहेको समयमा अघि धेरैजना त्यहाँ प्रभुलाई छोडिरहेका थिए। त्यस्तो समयमा चाहिँ कसरी चाहिँ ख्रिस्टको पुनः आगमनको आशा विश्वासीले गरेका थिए, त्यो कुरो चाहिँ तपाईँले पाउनुहुन्छ। अब हामी हेर्नेछौँ पहिलो यूहन्नाको पुस्तक, जसलाई चाहिँ यूहन्नाले लेखेका थिए, फर्स्ट जन, अघि fellowship with God and his children, अघि सङ्गति परमेश्वर पितासँग अनि उहाँका छोराछोरीहरूसँग कसरी सङ्गति हुन्छ त्यो कुरा हामी हेर्न सक्छौँ। परमेश्वर र उहाँका छोराछोरीसँग फेलोसिप अथवा सङ्गति। दोस्रो यूहन्नाले के बताउँदो रहेछ त्यो पनि हामी हेर्दैछौँ। दोस्रो यूहन्नाले के बताउँछ? Walking in truth and shunning error. यहाँ म तपाईँलाई बताउँछु, सत्यतामा हिँड्दै र त्रुटिबाट टाढा रहँदै। अघि सत्यतामा कसरी हिँड्नुपर्ने अनि त्रुटि गल्तीहरूबाट, पापहरूबाट, अधर्मबाट चाहिँ कसरी टाढो रहने त्यो कुरो बताउँदछ। थर्ड जोन अथवा तेस्रो यूहन्नाले के बताउँछ? Showing hospitality and warning and unruly. अघि अतिथि सत्कार कसरी गर्ने, अतिथि कसरी सत्कार कसरी गर्ने अनि अनियन्त्रितहरूलाई चाहिँ चेतावनी कसरी दिने। एकदमै एकदम अप्ठ्यारो शब्दहरू यहाँ म यहाँ बयान गर्दैछु, किनभने त्यही प्रकारको शब्दहरू यहाँ मैले पाउँदैछु यो पुस्तकमा। र अन्य भनौँ न अनियन्त्रितहरू कसरी चाहिँ नियन्त्रणमा नहुनेहरू, कन्ट्रोलमा नहुनेहरूलाई चाहिँ कसरी चाहिँ चेतावनी दिनुपर्ने कुराहरू चाहिँ यहाँ बताउँदछ प्रियहरू। अनि यहुदाको पत्रीले, एपिस्टल अफ जुडले चाहिँ के बताउँछ भने God's elect warn concerning apostasy. अघि यो परमेश्वरका चुनिएकाहरूले धर्म त्यागको बारेमा चेतावनी। अघि परमेश्वरका चुनिएकाहरूले धर्म त्यागको बारेमा चेतावनी। परमेश्वरका चुनेकाहरूलाई चाहिँ कसरी धर्म त्यागको बारेमा चेतावनी, उनीहरूले चाहिँ प्रभुलाई छोड्नु हुँदैन भन्ने कुरो चाहिँ त्यहाँ गर्छौँ। अनि प्रभुलाई छोड्नेहरू अघि कसरी चाहिँ उनीहरूले दण्ड सहनेछ त्यो कुरो पनि त्यहाँ हामी पाउन सक्छौँ। अब हामी फेरि हेर्दैछौँ प्रियहरू प्रकाशको पुस्तकमा, यो चाहिँ प्रोफेसीको पुस्तक, अगमवाणीको पुस्तक, भविष्यवाणीको पुस्तक हो। त्यो चाहिँ the Lamb's triumph and the age भनौँ न at the end of the age, अन्तमा चाहिँ आएपछि चाहिँ युगको अन्तमा चाहिँ थुमाको विजय। अघि सबै कुरो समाप्त भइसकेपछि, युगको समाप्त भइसकेपछि, अन्त भइसकेपछि थुमाको विजय चाहिँ कसरी हुँदो रहेछ, त्यो कुरो चाहिँ यहाँ प्रकाशित वाक्य पुस्तकमा तपाईँले पाउनुहुन्छ। र प्रियहरू, तपाईँलाई मैले रोमीको पुस्तकदेखि लिएर प्रकाशित वाक्यको पुस्तकसम्म मैले त्यो पुस्तकले के के बताउँछ एकदम त्यसको सर्टकट एक एक लाइनमा तपाईँलाई मैले यहाँ बताएको छु। अनि एकदमै डिफिकल्ट हो यो बताउन पनि, एकदम गाह्रो पर्छ, किनभने यो यतिवटा पत्रीहरू कसरी चाहिँ भनौँ न विश्वासीहरूको जीवनमा काम गरिरहेको छ। हामी दिन पनि त्यसलाई पढ्दैछौँ अनि त्यसलाई साधारण समराइज गर्नु एकदमै साह्रो पर्छ। अनि त्यसलाई चाहिँ हामी अनुभवद्वारा अघि यी सब कुरोहरूको सन्देश, निर्देशनहरू, वार्निङ्सहरू, चेतावनी सब कुरो जे जति लेखेको छ, प्रोत्साहनका कुराहरू लेखेको छन्, यो सब कुरो चाहिँ हाम्रो विश्वासीको जीवनमा, मण्डलीमा यसले काम गर्न पर्छ। र आज प्रियहरू, हामीले पाउलाइनको एपिस्टल, पाउलले लेखेका पुस्तकहरू, पत्रीहरूको विषयमा त्यसले के भन्दछ अघि, अनि पाउलले नलेखेका अर्थात् हिब्रू, याकुब, पत्रस, यूहन्ना अनि यहूदाले लेखेका पत्रीहरूले के भन्दछ त्यो पनि हामीले हेऱ्यौँ। अनि प्रकाशित वाक्यमा अन्तमा के भन्दो रहेछ त्यो पनि, थुमाको विजय चाहिँ कस्तो हुन्छ भन्ने कुरो हामीले हेरेका छौँ। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आज पनि हामीले आशिष पाएका छौँ। तपाईँले आशिष पाउनुभएको छ भने अवश्य तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस् फेसबुकद्वारा, वाट्सएपद्वारा, युट्युबद्वारा। प्रभुले हजुर सबैलाई धेरै धेरै आशिष दिएको। सबैलाई जय मसीह। Praise the Lord.